नियमित हस्तमैथुन गर्नाले शारीरिक र मानसिक रूपमा हाम्रो स्वास्थ्यमा कस्तो नकारात्मक असर पर्छ, यो विषयमा कुरा गरौँ। हस्तमैथुन बारेमा धेरै गलत धारणाहरू छन्, तर सबै गलत भने होइनन्। कसैले भन्छन् हस्तमैथुन गर्नु राम्रो हो, तर कतिले भन्छन् नराम्रो हो। कुन कुरा सत्य हो र कुन कुरा सत्य होइन थाहा पाउन निकै कठिन परिरहेको छ। जस्तै हस्तमैथुन गर्नाले अन्धोपना आउँछ वा आँखामा कमजोरी हुन्छ, हस्तमैथुनले शारीरिक कमजोरी ल्याउँछ वा शरीरको इम्युनिटी पावर कम हुन्छ, हस्तमैथुन गर्नाले शुक्रकीटको उत्पादनमा कमी हुन्छ र बाँझोपना आउँछ, हस्तमैथुन गर्नाले लिङ्ग टेढो हुन्छ, हस्तमैथुन गर्नाले शीघ्रपतनको समस्या पनि आउन सक्छ, हस्तमैथुन गर्नाले डन्डीफोर बढी मात्रामा आउँछ। यस्ता यी कुराहरूमा कति सत्यता छ, यो बारेमा तपाईलाई प्रश्न बनाउँदै लैजानेछु। हस्तमैथुनले तपाईको शारीरिक तथा मानसिक रूपमा कस्तो असर गर्छ यो बारेमा पनि प्रश्न पार्दै जानेछु। हस्तमैथुन गर्ने बानी व्यक्ति अनुसार फरक फरक हुन्छ। यसलाई आदतको रूपमा विकास गर्नु भने हुँदैन। कुनै पनि कार्यमा लत बस्यो भने यसले फाइदा गर्दैन, यसले तपाईलाई खराबै गर्छ। तपाईको कुरकुरे बैंस भर्खर सुरु भएको अवस्था छ, तपाई भर्खर 16-17 वर्ष हुनुभयो। यो बेलामा हस्तमैथुनको अत्याधिक चाहना हुन्छ। यो बेला तपाईले लिङ्गलाई बढी जोड दिएर लिङ्गको मांसपेशीहरू नै बिग्रने गरी कडासँग बढी उत्तेजित हुँदै हस्तमैथुन गर्नुहुन्छ भने सुरुवाती उमेरमा कडा किसिमको उत्तेजनाले लिङ्गको मांसपेशीय संरचना बिग्रन गई लिङ्ग टेढो वा बाङ्गो पनि हुन सक्छ। त्यसैले कलिलो उमेरमा बढी कडा तरिकाले धेरै पटक हस्तमैथुन गर्नु हुँदैन। हस्तमैथुन लुकीचोरी एकान्तमा गर्ने काम भएको हुनाले प्राय सबैजनाको हस्तमैथुन गर्दा कसैले देख्छ कि कसैले थाहा पाउँछ कि भनेर मन डराएर डरले फास्टमा गरिरहेका हुन्छन्। बारम्बार यसरी फटाफट लगातार रूपमा धेरै समय हस्तमैथुन गर्दा शरीर, मन, तन सबै बानी परिसकेको हुन्छ। त्यसैले तपाईको विवाहपछि पनि चाँडो चाँडो हस्तमैथुन गर्ने बानी परेको कारण यौन सम्पर्क पनि चाँडो चाँडो गर्ने र छिट्टै स्खलित हुने बानीले गर्दा शीघ्र स्खलन हुन सक्छ, जसको कारण महिलालाई सन्तुष्ट गर्न सकिँदैन। त्यसैको फलस्वरूप श्रीमान श्रीमतीको अनसेटिस्फाई सेक्सको कारण माया ममतामा कमी हुन गई घर बिग्रने पनि हुन सक्छ। प्रिइजाकुलेसनको समस्या हुनु भनेको शारीरिक रूपमा जटिल समस्या पनि हो। एक दिनमा तपाई धेरै पटक हस्तमैथुन गर्नुहुन्छ भने यसले पनि तपाईलाई खराब गर्छ। जस्तो कि हामीले खाएको खानाबाट एउटा शुक्रकीट बन्न आयुर्वेदमा बताए अनुसार 29 दिन लाग्छ। वीर्य खेर फाल्नु हुँदैन, वीर्य खेर फाल्दा धेरै शक्ति खेर जान्छ भन्ने भनाइ छ। पोषणका दृष्टिले कुरा गर्दा एक सामान्य व्यक्तिलाई 1800 देखि 2200 क्यालोरी शक्ति दैनिक चाहिन्छ। यस्तै एकपल्टको वीर्य स्खलनमा 15 देखि 20 क्यालोरी जति शक्ति खर्च हुन्छ। तर यौन सम्पर्क गर्दा भन्दा हस्तमैथुनमा कम ऊर्जा शक्ति खर्च हुन्छ। त्यसैले हस्तमैथुन गर्नाले दुब्लो पातलो हुने वा मान्छे दुब्लाउने, ख्याउटे हुने भन्ने कुरा सत्य होइन। तर तपाई एक दिनमा धेरै पटक हस्तमैथुन गर्नुहुन्छ भने तपाईमा समस्या चाहिँ आउन सक्छ। हस्तमैथुन पछि तपाई सोच्नुहुन्छ कि मैले त दिनमा नै 3-4 पटकसम्म धेरै पटक हस्तमैथुन गर्छु, कमजोरी त पक्कै पनि हुन्छ होला। यो कुरा तपाईको सोचाइमा आउँछ भने यही मानसिक सोचाइको कारणले गर्दा केही दिनमा नै तपाई आफूलाई कमजोर भएको फिल गर्न सक्नुहुन्छ। साँच्चीकै तपाई केही दिनमा दुब्लाउँदै जान पनि सक्नुहुन्छ र आफू कमजोर भए जस्तो महसुस पनि गर्न सक्नुहुन्छ। यो सब मानसिक सोचाइको कारणले यस्तो भएको हो। हस्तमैथुन हप्तामा 2-3 पटकसम्म गर्नु नर्मल मानिन्छ, तर यो व्यक्ति र व्यक्तिको उमेर अनुसार हस्तमैथुनको पटक फरक फरक पनि हुन्छ। दैनिक हस्तमैथुन गर्नाले पुरुषको शुक्रकीट वयस्क वा परिपक्व वा हेल्दी स्ट्रङ हुन पाउँदैन। वयस्क हेल्दी नभएको शुक्रकीटले यौन जोडीबीच हुने यौन सम्पर्क हुँदा शुक्रकीट डिम्बसँग फर्टिलाइज हुन सक्दैन। तसर्थ कमजोर खालको पुरुषको शुक्रकीट र महिलाको डिम्ब फर्टिलाइज हुन नसकी बाँझोपना हुने सम्भावना समेत बढी हुन्छ। तर महिलाले गर्ने हस्तमैथुनले बाँझोपनाको समस्या भने आउँदैन। यो समस्या दिनमा धेरै पटक हस्तमैथुन गर्ने पुरुषहरूको कारण हुन सक्छ। बढी हस्तमैथुन गर्दा यौन अङ्गमा सङ्क्रमण हुने सम्भावना हुन्छ, किनकि हात तथा यौन अङ्गमा भएका फोहोरका कारण महिला तथा पुरुषमा यौन अङ्गको सङ्क्रमण हुने जोखिम हुन्छ। सरसफाइमा ध्यान नदिई हस्तमैथुन गर्दा फोहोर हातका कारणले विभिन्न सरुवा रोगहरू लाग्न सक्ने जोखिम हुन्छ। यौन अङ्गमा घाउ खटिरा वा औँलाका नङले यौन अङ्गमा घाउ बनाउने पनि जोखिम हुन्छ। हस्तमैथुन गरेर रमाउने खुसी हुने पुरुषलाई यौन क्रियाकलापमा महिला पार्टनरसँग मन नलाग्ने हुन सक्छ। यसले यौन सम्पर्कमा मन नलाग्ने विवाहित दम्पतिबीच शङ्काको भावना उत्पन्न हुन्छ। यही कारण यौन सम्बन्धी कार्यमा महिला र पुरुषबीच तनाव उत्पन्न भई निरन्तर हस्तमैथुन गर्नाले यौन कार्यमा कमी हुने कारणले गर्दा यौन जोडीको सम्बन्ध विच्छेद पनि हुन सक्ने सम्भावना हुन्छ। महिलामा पनि नियमित हस्तमैथुन गर्दा यौन क्षमतामा कमी आउँछ। तसर्थ कुनै पनि व्यक्ति तथा यौन जोडीले हस्तमैथुनलाई यौन सम्बन्धको वैकल्पिक उपायको रूपमा लिनु हुँदैन। सकभर हस्तमैथुन नगर्दा राम्रो। वैवाहिक यौन जीवनमा समेत असर गर्ने भएकोले नियमित र लामो समयसम्म हस्तमैथुन गर्नु हुँदैन। नियमित रूपमा हस्तमैथुन गर्ने केटा वा केटीले विवाहपछि हुने यौन सम्बन्धमा एक अर्कालाई सन्तुष्ट दिन सक्दैनन्। हस्तमैथुनलाई बानीको रूपमा विकास गर्नु उचित हुँदैन। कहिलेकाहीँ यौन उत्तेजना शान्त पार्नका लागि यो एउटा विकल्प मात्र हो। तर कोही व्यक्ति हस्तमैथुनमा नै बढी लिप्त भइरहन्छ भने उसले उसको दैनिक कामलाई बाधा पुर्याइरहेको हुन्छ र रचनात्मक गतिविधिलाई पनि सुस्त बनाइरहेको हुन्छ। हस्तमैथुनमा बानी परेपछि उनीहरू अश्लील सामग्री तथा पोर्नोग्राफीहरूमा पनि रुचि राख्न थाल्छन्। यसले उनीहरूको दैनिक अरू कामलाई पनि बाधा पुर्याइरहेको हुन्छ। जसरी मान्छेलाई जाँड, रक्सी, चुरोट आदिको लत लाग्छ, कतिपयलाई हस्तमैथुनको लत लाग्न सक्छ। वास्तवमा हस्तमैथुनको लत लाग्नु राम्रो होइन। यस्तो अवस्थामा उनीहरूले मनोचिकित्सकको परामर्श लिनु अति आवश्यक हुन सक्छ। अब हस्तमैथुन गर्ने बानीबाट कसरी बाहिर निस्कने, कसरी यो प्रक्रिया छाड्ने, यो विषयमा कुरा गरौँ। तपाईलाई लाग्छ कि यो राम्रो बानी होइन, यो नराम्रो बानी हो, यो फोहोरी काम हो भन्ने लाग्नु नै यो प्रक्रिया छुटाउने पहिलो तरिका हो। पहिला तपाईले सोच्नुहोस् कि यो नराम्रो बानी हो, अनि आफ्नो मनलाई स्ट्रङ बनाउँदै यो कार्य छाड्छु भन्ने मनमा कठोर निर्णय लिनुहोस्। त्यसपछि तपाईँ एक्लै बस्न छाडिदिनुहोस्। यौन उत्तेजना आउने पत्रपत्रिका नहेर्नुहोस् वा कुनै साथीलाई देख्दा यौन उत्तेजना आउँछ भने उसको नजिक जाने कोसिस नगर्नुहोस्। सामाजिक काममा मन लगाउनुहोस्। परिवारका सदस्यहरूसँग बस्नुहोस्। उनीहरूसँग कुराकानी गर्ने र टाइम पास गर्ने गर्नुहोस्। फुर्सद जति बेला हुन्छ कुनै न कुनै खेल खेल्नुहोस् वा ग्रुपमा बस्ने बानी गर्नुहोस्। जब तपाईँ सुत्नको लागि एक्लै कोठामा जानुहुन्छ भने सोसियल साइट फेसबुक, युट्युब नचलाउनुहोस्, पोर्न साइटमा नजानुहोस्। सुत्नु अगाडि किताबहरू पढ्ने बानी बसाल्नुहोस्। जबसम्म निद्रा आउँदैन तबसम्म किताबहरूमा ध्यान दिनुहोस्। सकेसम्म आफूलाई कन्ट्रोल गर्नुहोस्। यति गर्दा पनि तपाईँको हस्तमैथुनको बानीमा सुधार आएन भने राम्रो सेक्सोलोजिस्ट डाक्टरलाई भेट्नुहोस्। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।